पार्टी अध्यक्ष केपी ओलीले 47 पेजको प्रतिवेदन प्रस्तुत गरेको विषयमा महेश बस्नेतको भनाइ यस्तो छ।
सामान्यतया केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने हाम्रो परम्परा नै हो, होइन? त्यही भएर आजको परिवेशमा पार्टी अध्यक्षज्यूले यसपालि लामै राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ र हामी अब खाजा छुट्टी पछाडि यो प्रतिवेदनमा छलफल गर्छौँ र यसपालि चाहिँ हामी सामूहिक छलफल पहिला पहिला समूहमा गर्थ्यौँ भने यसपालि चाहिँ हामी सामूहिक छलफल गर्छौँ र प्रत्येक केन्द्रीय सदस्यले इन्डिभिजुअल आफ्नो विचार राख्ने खालको चाहिँ नि अवसर चाहिँ यो केन्द्रीय कमिटीले दिँदैछ यसपालि।
पार्टीका नेताहरूले एकपछि अर्को गर्दै पार्टी त्याग गरेको विषयमा महेश बस्नेत यसो भन्छन्।
सर्वेन्द्र खनालजी पार्टीमा आबद्ध हुनुहुन्थ्यो। आइजिपी भए पछाडि एकदम कान्छो पार्टी सदस्यको हैसियतले सबभन्दा धेरै लाभ प्राप्त गर्ने व्यक्तिमा पर्नुहुन्छ, किनभने दुईपटक उहाँले प्रतिनिधि सभाको टिकट नियमित चुनाव र उपचुनावमा समेत प्राप्त गर्नुभयो। अब उहाँका आकाङ्क्षाका सीमाहरू असीमित थिए। पार्टीले उहाँका महत्त्वाकाङ्क्षाहरूलाई सम्बोधन गर्न नसकेको अवस्थामा उहाँ निष्क्रिय अवस्थामा हुनुहुन्थ्यो। अब पार्टीमा लाभ लिने र टिकट प्राप्तिको लागि आउने अनि लाभ र टिकट प्राप्ति नभए पछाडि पार्टी छोड्ने एउटा मनोवृत्तिको रूपमा उहाँको पार्टी आगमन देखियो। त्यसो भएको हुनाले उहाँले पार्टी छोडेको कारणले मलाई लाग्छ यो हात्तीको जिउको धुलो झरे जस्तो पनि सर्वेन्द्र खनालजीले पार्टी छोडेर एमाले चाहिँ कुनै असर परे जस्तो मलाई चाहिँ लाग्दैन।
भीम रावललाई पार्टीबाट निष्कासन गर्नुको कारण यसरी बताउँछन् महेश बस्नेत।
भीम रावलजी चितवनको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्य विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो। उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ। त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोध्यो, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो, एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया हो।
केपी ओलीप्रति 74वटा प्रश्नहरू उठाएको विषयमा बस्नेतको धारणा यस्तो छ।
उहाँको पत्रकार सम्मेलन र उहाँले उठाएका प्रश्नहरूबाट भीम रावलजीको बारेमा कतिपय भ्रमहरू थिए, त्यो सबै चिरिए भन्ने लाग्छ मलाई। भीम रावलजी चाहिँ नि एमाले मात्रै होइन कि कम्युनिस्ट आन्दोलनबाट विस्थापित हुने ढङ्गले अगाडि बढ्नुभयो। अब म कम्युनिस्ट पार्टीमा आबद्ध हुन्न, अहिले मैले अभियान चलाएँ भने पनि त्यो कम्युनिस्ट पार्टी केन्द्रित हुँदैन, म चाहिँ नयाँ पार्टी खोल्दा पनि त्यो कम्युनिस्ट पार्टी हुँदैन भन्दै नेकपा एमाले र हाम्रा अध्यक्ष लगायतका नेताहरूमाथि उहाँले जुन प्रहार गर्नुभयो र उहाँले अहिले अभियानको नाउँमा जुन विराटनगर हुँदै झापा जानुभयो र विराटनगर कसले उहाँलाई स्वागत गरेछ भन्दा समाजवादी पार्टीको केन्द्रीय सदस्य हाम्रो एकजना भाइले स्वागत गर्नुभएछ। त्यस पछाडि अराजक अभियन्ता दुर्गा प्रसाई भन्नेको चाहिने कार्यकर्ताहरूले चाहिँ उहाँलाई एकदम काँधमा बोकेर हिँड्नुभएछ। यसबाट के कुरा पुष्टि भयो भने भीम रावलजीको बुढेसकाल चाहिँ कम्युनिस्ट आन्दोलनबाट र नेकपा एमालेको मुभमेन्टबाट विचलित भएर उहाँ चाहिँ नि प्रतिक्रियावादीहरूको काँधमा चाहिँ चढेर एमाले विरुद्ध लाग्ने खालको अभियानमा लाग्नुभएछ। त्यसो भएको हुनाले नेकपा एमाले गरेको कारबाही पुष्टि भएको र उहाँका बारेमा भएका भ्रमहरू पनि उहाँको पत्रकार सम्मेलनपछि चाहिँ सकिएको र चिरिएको अवस्थामा पुग्यो जस्तो लाग्छ।
पार्टीमा फर्किने सम्भावना छ कि छैन?
अब म चाहिँ त्यो सम्भावना देख्दिनँ, किनभने उहाँको महत्त्वाकाङ्क्षालाई सम्बोधन गर्नको लागि हाम्रो पार्टीमा अब त्यो खालको कुर्सी नै छैन। उहाँ अब गिरेर उभो भइसक्नुभयो, प्रधानमन्त्री हुनु परेको छ उहाँलाई, पार्टी उपाध्यक्ष उहाँले नखाएको अध्यक्ष हुनु परेको छ। त्यही भएर भीम रावललाई नेकपा एमालेमा प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष बन्न सक्ने सम्भावना त्यो खालको चाहिँ नि एमालेमा कुर्सी नै छ जस्तो मलाई लाग्दैन।